घन्टी घन्टीको छैन हेर्नु त यो मेरो। ल फाइनली गाइज, हामीले चाहिँ यति धेरै फुल भेटाइसकेका छौँ। अब फाइनल्ली धेरै वेटिङ पछि मैले चाहिँ यति धेरै फुल टिपेँ। धेरै यीको यस्तो चोप आउँछ कि यो रोडमा जो बन्छ नि, रोडमा माल हाल्छन् नि कालोपत्री, यसकै खोटोबाट हो कि भन्ने यो। So hey guys, welcome back to my YouTube channel. आइप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ केही दिन यता मैले भ्लग पनि हाल्न पाएको थिएन, हल्का काम थियो त्यही भएर। सो आज चाहिँ म
ऊ हेर्न कसरी कुदाएको ऊ देखा।
अब चाहिँ यस्तो फुल, म चाहिँ कहाँ आएको छु भन्दा खासमा यो पछाडि रोशन साई पनि छ त्यो, र म चाहिँ यता माथि डाँडातिर घुम्न आएको छौँ। पुरै लाली गुराँस फुलेर फुलहरू पुरै छ नि डाँडाभरि भरिरहेको के, त्यही भएर म आज पुरै घुम्न आएँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब चाहिँ जाम के कस्तो हुन्छ आजको दिन, फुल देखाउनेवाला छु। यो बनैभरि पुरै लाली गुराँस लाली गुराँस छ, अहिले राम्ररी त देखिरहेको छैन, त्यसपछि अहिले म देखाउँछु तपाईँलाई माथि। सो तपाईँलाई एउटा चिज देखाउँछु म, यो हेर्नु त खोटो, यो चाहिँ खोटो, हाम्रोतिर यसलाई सल्लाह भन्छन्, तपाईँलाई थाहा छ कि नै। यीको यस्तो चोप आउँछ कि यो रोडमा जो बन्छ नि, रोडमा माल हाल्छन् नि कालोपत्री, यसकै खोटोबाट हो कि भन्ने यो। कति ऊ छ हेर्नुहोस् त, यो कति चट्ट चट्ट हुन्छ। यसले चाहिँ कुनै पनि घाउ साउ भए भनेपछि चोट लागेर यो लगाए पनि सन्चो हुन्छ। यो पुरै काटेर योबाट सायद खोटो निकाले, यसको दौरा पनि हुन्छ। यो दौरा भन्नाले आगो सागो बल्छ यसले, त्यही भएर मान्छे लगाउनुपर्छ। सबै ठाउँमा गरे हुन्छ नि यस्तो यस्तो न पुरा हाम्रोतिर वरिपरि अहिले अरू रुखै छैनन्, सल्लाह मात्र बाहेक, सल्लाह सल्लाह मात्रै नै। सल्लाह सल्लाह भएको ठाउँमा भनिन्छ सल्लेडी। त्यस हेर्नु त तल पुरै सल्लाह सल्लाह। सो गाइज, हामी चाहिँ अब ऊ यहाँनिर मन्दिर छ कि एउटा, त्यो मन्दिरनिर जाऊँ। तर मैले यो मन्दिर देखाएको थिएन, म माथि डाँडा गएको थिएँ पहिलाको एकचोटि भलक हेर्नु होला, हेर्नु भएको छैन भने चाहिँ म यो मन्दिर देखाएको थिएन कि। अहिले त रोशनले भनेर मैले थाहा पाएँ, थाहै थिएन मलाई यो। म सिधै माथिबाट गइहाल्थेँ पहिला। यहाँनिर मन्दिर रहेछ कि यो, भित्र जान मिल्छ होला होइन? जाम भित्र मन्दिर साइडतिर घन्टी सन्टी बजाउनु पऱ्यो, फेरि जङ्गल साइड कोही छैन मान्छेहरू अरू।
घन्टी पनि बजाउनु टक्क।
मन्दिरमा फेरि केही डर लाग्दैन नि त, देख्न सक्नुहुन्छ पुरै नै मन्दिर अगाडि छ। मलाई थाहै थिएन यार कसम यो मन्दिर छ भन्ने। के को मन्दिर हो रोशन यो
थाहा भएन, बन्डाले हो कि।
मन्दिर? चप्पल खोलेर जाम न, चप्पल खोलेर जानुपर्छ मन्दिरभित्र जाँदाखेरि। चप्पल खोल्छु मैले। घन्टी बजा जय। पुरै रेलिङ सेलिङ हालेर बवाल बनाएर रहेछन् यार। तर काँडा छन् यार तल पुरै बिजिरहेको हुन्छन्। जय। पुरै घन्टी घन्टीको छन् हेर्नु त यो। मेरो खुट्टामा पुरै काँडा बिजिहाल्यो यार गाइज। यताबाटै हिँड्नुपर्छ, रेलिङबाट हुँदा हुँदै यताबाटै यसरी घुम्नुपर्छ, फेरि अगाडि त जानै पर्छ, चप्पल अगाडि छन्। जङ्गलको बिचमा मन्दिर छ, अनि यतातिर कोही छैन। एउटा माथि यता टावर छ कि, टावर साइडतिर पनि मन्दिर त छन्, तर यस्तो मन्दिर बनाएनन्। तलहरू पुरै देख्न सक्नुहुन्छ, पुरै सल्लाह सल्लाह छन्। बवाल छ भ्यू, कोही छैनन् मान्छे। यो र म दुईवटा जना मात्रै छु, घुमिरहेको छौँ। अब यताबाट हामी माथि टावर साइडतिर जाऊँ, टावर यस्तो घुमफिर गरौँ, अनि त्योबाट हुँदै बिस्तारै तलबाट लाली गुराँस त्यो हुन्छ टिपौँ, रमाइलो गर्दै आजको दिन बिताउनु पर्ने हुनेछ हामीले जसरी पनि यो जङ्गल साइडतिर। त्यसभन्दा पछि जाम्ला। सो हामीले चाहिँ यता मन्दिर साइडतिर यस्तो हल्का अब पूजा भन्छु कि हल्का भगवान्को दर्शन सर्शन गऱ्यौँ। अब यताबाट हुँदै हामी माथि डाँडातिर जाऊँ। माथि अब उही नै टावर छ कि ठुलो, नमस्तेको कि एनसेलको थाहा भएन, अनि एनसेलको टावर यताबाट हुँदै बिस्तारै त्यताबाट तलको भ्यू देखिन्छ भने हामी देखाउँछु त्यो पनि। त्यो त्यता गइसक्यो भन्दा पछि त्यताबाट हुँदै यो बाटो नै कि फेरि तल्लो बाटो हुँदै तलबाट पुरै लाली गुराँस हुन्छ नि त, तल जङ्गल साइड हो नि त। हामी त अहिले हल्का यो खुल्लै छ भनौँ, त्यति त छैन, तल लाली गुराँस हुन्छन्। अनि फुलसुल टिप्ने हो, मस्तसँग भिडियो सिडियो बनाउँदै हामी त्यसपछि घरतिर लाग्नुपर्छ। सो हामी चाहिँ पुगिसकेका छौँ अहिले माथि। भनिरहेको थिएँ नि मैले एनसेलको टावर, यो चाहिँ टावर साइडतिर हो, देख्न सक्नुहुन्छ पुरै टावर छ। हामी चाहिँ अब यहाँ एकचोटि तलपट्टि हल्का घुम्न जानुपर्छ। घुम्न भन्नाले यसो हेर्नु पऱ्यो के कस्तो छ, त्यसभन्दा पछि मान्छे त कोही हुन्न फेरि, तलतिर यसो दौरा सौरा लिने मान्छे त हुन्छन्, तर अहिले चाहिँ कोही छैन। फेरि यतातिर हावा मस्त चलिरहन्छ नि। माथि जङ्गल साइड भएको भए काफल साफल पाक्ने म पाकिहाल्थेँ यार। मैले पाक्नु त आजभोलि पाक्दैन, यसो घर नजिकको काफल पाकिहाल्थेँ। टावर देख्न सक्नुहुन्छ, यो चाहिँ एनसेलको टावर हो, तर काम भने 0%। मेरोमा त राम्रो काम गर्दैन, अरूकोमा गर्छ होला, फेरि गफ हान्यो भन्लान्। सल्लाह सल्लाह मात्रै होइन, यहीँदेखि तलसम्म त सिधै हामी जहाँबाट स्टार्ट गरेको थिएँ नि भ्लग मैले, त्यहीँबाट यहीँ नपुगुन्जेल र यहीँबाट त्यो अर्को डाँडा पारीको डाँडा नपुगुन्जेल पुरै ऊ मात्रै छ कि सल्लाह सल्लाह मात्रै, बिचमा त्यसो अरू कसको रुखै छैन कि, रुखै छैन नि यसमा। पुरै यो सानसानै भरझार भइ न सब सल्लाह खाने, बिचमा उही एक्स्ट्रा रहेछ यो रुख, डाँडाभरि पुरै सल्लाह सल्लाह मात्रै छन्। कसैलाई सल्लाहहरूको रुख चाहिएको भने आएर लैजानु होला फ्रीमा, मलाई भन्नु फ्रीमा दिइदिन्छु म, कोही के चोड्याउने होइन। ल हामी चाहिँ अब यताबाट छ नि ठ्याक्कै उता साइडतिर जानुपर्ने छ हल्का। उता पनि मन्दिरहरू छन् कि, सानसाना मन्दिरहरू अब हुन्छ नि यता गाउँतिर, फेरि ढुङ्गाले आफूले चिनेको मान्छेहरूले बनाएको मन्दिरहरू हुन्छन् प्रायः जसो। तलको चाहिँ अब खासमा यस्ता मन्दिरलाई के भन्न खाने,
उस्ता पहिला पुस्ताको पालाको
ए पहिलादेखि हुन्छ नि, पहिलादेखिका मान्छेहरूले उ गर्दै आउनु कि यसो पूजासुजा यसो रुद्री सुद्री लगाउने भन्ने हुन्छन् हाम्रो यतातिर, त्यही लगाउन आइरहन्छन् मान्छे। तल चाहिँ अघि देखाएको मन्दिर चाहिँ त्यो अब यस्तो मान्छे चिनेरै बनाएछन् मान्छेहरूले, यता चाहिँ ढुङ्गै ढुङ्गै ढुङ्गा राखेर मात्रै बनाउँछन् कि प्रायः जसो। जहाँ अब उ यहाँनिर छ, उ यहाँनिर छ। मेरो फेरि यो क्यामेराबाट टाढाको देखाउन कि यसो नजिक नजिकको मात्रै हुन्छ नि त, नजिक जानुपर्छ, ठ्याक्क नजिक गएपछि मात्रै देखिन्छ। धेरै भित्र नजाऊँ किनकि चप्पल लगाएको छ, यस्ता फेरि काँडै काँडा हुन्छ, बिच छन्, टाढैबाट देखाउँछु। ऊ देख्न सक्नु त्यो ढुङ्गाले पुरै चिनेर बनाएको, पुरै खाली छ कि यता मैदान। ए हल्का पिकनिक स्पोट जस्तो पनि ठाउँ छ फेरि, पिकनिक सिक्ने मान्छे हुन्छ नि पिकनिक, त्यसको लागि पनि छ। तर यतातिर भन्दा पनि हल्का तल साइडतिर, किनकि मन्दिर एरियामा फेरि त्यस्तो मासु सासु बनाउनु पाइन्न। सल्लाह हेर्नु त, ए के सल्लाह सल्लाह मात्रै छन् कि उही अर्को यहाँनिर छ यो मन्दिर। यता मान्छे प्रायः जसो पूजासुजा गर्न आइरहन्छन्। अब यसो हुन्छ नि मान्छे कुनै केही केही विशेष दिन रुद्री सुद्री हुन्छ नि त्यो दिन यो भइहाल्यो। त्यसको माथि घाटहरू छन् कि पुरै घन्टीहरू घाटहरू राखेका सब
देखाउन पनि मिल्यो त्यहाँ गएर।
न मिल्नु त मिल्यो, फेरि मलाई चप्पल खोल्नु पऱ्यो। यो छ नि यो यता फेरि त्यो बनाउँछ नि पूजा गर्न आयो भने नि त मैले देख्न सक्नुहुन्छ पुरै मन्दिर पुरै। यता दारुको बोतल पनि फालिहाल्नु, ढुन्का खाएर पनि फालिहाल्नु। देख्न सक्नुहुन्छ मन्दिर पुरै। जय होस् भगवान्, रक्षा गरौँ। यो भ्लगमा 1K 1 lakh views आइहाल्न्, यत्रो आशीर्वाद दिनुहोस् तपाईँ मलाई। मेरो हल्का बनाएको भिडियोहरू राम्रो चलन, मान्छेले मन पराउन् भन्न चाहन्छु तपाईँलाई। यही छ, अरूमा भिडियोमा राम्रो भ्युज आएपछि म तपाईँलाई यहीँ फेरि आउनेछु नेक्स्ट टाइम तपाईँको आशीर्वाद लिन। सो हामी चाहिँ अब एकचोटि यता फोटोसोटो खिच्यौँ, हल्का घुमफिर पनि गरिरहेछौँ। पुरै यस्तो सल्लाह पुरै सल्लाह सल्लाह नि बवाल, भिडियो पनि बवाल आइरहेको कि, एकदम मजा भइरह, हावा पनि लागिरह पुरै। आज चाहिँ फेरि घाम नलागेर छ नि, यसो पुरै बादल लागेको जस्तो भए, एकदम चिसो हावा एकदम डाँडामा फेरि मजा आइरह। फेरि हामी फेरि त्यस्तो पिकनिक सिकनिक आएको भए यस्तो मजा आउँथ्यो, फेरि अर्कै छुट्टै रमाइलो हुन्थ्यो। हामी चाहिँ सिधै घुम्ने, आज यसो घुमौँ भनेर आयौँ। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी यस्तो पुरै पिकनिक टाइपमा आउँछौँ। सो आज चाहिँ अब यत्तिकै आयौँ दुईजना घुम्ने भनेर मात्रै, माथि डाँडातिर यसो जाम पुरै भ्यू देखाऊँ भनेर। अब चाहिँ हामी यताबाट हल्का यो तल छ नि उता डाँडा तलबाट जाउँ, बिस्तारै तल हुँदै बिस्तारै तलैबाट घुस। हेर्नु त ढुङ्गा के लेख्या भन्ने हेर्नु, ढुङ्गामाथि यस्तो बस्ने हो यो चाहिँ, यस्तो यस्तो बस्ने ट्याक्कै यता बस्यो भने चाहिँ अगाडि खाली छ ठाउँ, मजा आएको एकदम पुरै खुल्ला पिकनिक स्पोट त एकदम बवाल हुन्छ नि। कुनै पनि हामी आउँछौँ फेरि एकचोटि नेक्स्ट टाइम आउनुपर्छ फेरि यता रमाइलो गर्नको लागि। आज चाहिँ हामी त्यत्तिकै आयौँ, फेरि नाइट हान्न पनि मजा आयो कि, नाइट क्याम्प हान्न पनि मजा आउँछ। अस्ति पनि गएको थिएँ माथि डाँडा नाइटमा, सो हेर्नु भएको छैन गएर चेकआउट गर्नु होला भिडियो। सल्लाहको रुख फेरि हावा त आइरहन्छ कि पुरा यसो बवाल न। आज फेरि हुस्सो लागेर यताबाट नत्र त उता ऊ देखिन्थ्यो कि तल पारी हुन्छ नि साइखोला, हाम्रो साइखोलाको तलको सिनहरू पुरै देखिन्थ्यो। यता हुस्सो लागेर पुरै हेर्नु त कुहिरो कुहिरो लागेर यहाँदेखि पारी गाउँ पनि देखिरहेको छैन कि, अब के गर्ने। सो म चाहिँ अब तलबाट जानुपर्छ। अब यो अघिको मन्दिर नै यही हो, म राम्रोसित देखाउन पाइएन। अघिको मन्दिर देख्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ यताबाट घुसेर तल जानुपर्छ हामी, तल पुरै त्यो लालीगुराँस छ नि त्यो साइड जानुपर्छ। माथिबाट अब अर्को बाटो हुँदै यताबाट फेरि गएपछि उही ठाउँ हुन्छ नि त, मजा आउन्न, त्यही भएर तलैबाट घुसेर जाऊँ। सो बाँकी चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। हामी लालीगुराँस खाने भन्छु कि टिप्ने भनेर आमा न, त्यहाँ रुखमा लालीगुराँस छैनन् क्या, को मान्छेले आएर सब लालीगुराँस छ नि सब फालिदिएको कि,
हेलो।
औडा भइदिरहेको। जाम अझ छन् रुखहरू त तलपट्टि नि टन्न, त्यो रुखहरूमा जानु पऱ्यो। ऊ यता रहेछ नि यार जामै, ऊ देखिरह नि रातो रातो। लालीगुराँस हेर्नु त तल खसेर रुखमै देखिँदै देखिन्न नि त फुलहरू। एउटा यहाँ छ, अरू दुइटा उता छन्। पुरै फुल्नु त फुल्याएन, कसरी फुल्याएन भने पुरै झरिसकेको फुलेर पनि यहाँहरू हेर्नु त तल पुरै रातो रातो, कस्तो बेडलक भइदिरहेको। उता छ कि अझ उता जानु पऱ्यो, उता गएर। तर मैले फुल चाहिँ भेटाएन, तर यो टिप्नै नसकिने कि। उता उता हेर्नु त माथि कति छन्, हेरेरै चित्त बुझाओ। के गर्ने त अब। जाम अझै रुखै रुख छन् यता, जति पनि भेटिन्छ भेटिहाल्छन्। त्यही पनि अब पहिलाको जस्तो फुल्दै फुल्दैन। पहिला यस्तो पुरा दामी माथि पुरा यति रातो हुन्थ्यो कि आजभोलि किन हो खै फल्दै फलिरहेनन्। रोशन ऊ त्यो माथि गइरह। फाइनली धेरै बेरको वेटिङ पछि हामीले बल्ल एउटा फुल पार्न सफल भएका छौँ। या लाली गुराँस। अब हल्का माथि रुखमा त थिएन, तर टिपिन सकिने भयो क्या। यताबाट हुँदै वनमा कछन् कछन् लाली गुराँस छैन, देखिरहने यताबाट मस्त टन्न देखिरहनु नि। ऊ तल फेरि रातो रातो देखिरहने कि नै अब, तर यहाँबाट मात्रै टिपिसकिरहेनन् कि किन हो खै। फाइनल्ली धेरै वेटिङ पछि मैले चाहिँ यति धेरै फुल टिपेँ, धेरै त छैनन्, तिनवटा फुल टिपिसकेको छु। अरू रुखमा त टन्न छन् कि फुलहरू। तर समस्या के भइरहेको भन्दाखेरि यी माथि माथि फुलहरू छ नि, यसो हल्ला भए झरिहाल्छन् कि यसरी हेर, हेर्नु त किन खै कुन रोग लाग्यो थाहा भएन होइन, तर यसो नझर्नु पर्ने, झर्नु त पुरै झरिहाल्छ नि आफै न। तल रुखहरूमा पनि छन्, तर यसको समस्या के भइरहेको भन्दा यो सेतो छ नि पुरै शरीरमा लागिन लाग्यो कि। ऊ त्यो तल छ नि टन्न फुलहरू। रोशन ओए यताबाट जाऊँ न, तलबाटै न, रोडबाट जाउँला आइज। मैले फुल टिपेँ, अब यताबाट ऊ तलको रुखमा टन्न देखाएको छु, त्यहीँ जाऊँ। अब अर्को फुल भेटाइसक्यो होइन, फुल चाहिँ अर्को यो पुरै सेतो फुल छ यार, कति बवाल देखिरह, एकदम बवाल भइरह। लाली गुराँस त अहिले हामीले फाइनल्ली लास्ट लास्ट बेला भेटाइरहौँ। यता हेर्नु त यो उता अहिले टिप्छौँ, फोटो खिच्नुपर्छ फेरि। ल फाइनली गाइज हामीले चाहिँ यति धेरै फुल भेटाइसकेका छौँ। अब चाहिँ यो फुलको काम चाहिँ केही छैन, त्यही पनि हामीले अब यति टिप्यौँ मस्तसँग, रमाइलो गरियो डाँडामा फुलसुल टिपियो। अब भिडियो सिडियो बनाउनु पऱ्यो मस्तसँग। देख्न हुनुहुन्छ लाली गुराँस पुरै माथि आकाशमा होइन, माथि देखिरहेन कि यहीँदेखि हामीले पारी आफ्नो घर त देखिरहेन भनेपछि ऊ त्यो पारी हेर्नु कि देखिरहेन, घरै देखिरहेन हाम्रो, त्यतिसम्म हुस्सो छ कि यहीँदेखि केही 1 किलोमिटरभन्दा बढी पारी देखिँदै देखिन कि पुरै हुस्सोले। तल फेरि गाउँ हेर्नु, ऊ तलको रोड देखिरहेको नि त्यो। अस्ति हामी आएको थियौँ नि एकचोटि, ऊ यता एउटा ठुलो ठुलो ढुङ्गा छ कि यता होइन, ऊ यता यता साइडतिर हो, ऊ यता तल। अस्तिको हेर्नु भएको छैन, पछि गएर चेकआउट गर्नु होला, लास्ट मजा छ पुरै न।
गइगयो नानी।
यता फुलै फुलहरू फाले कि, अब मैले भने पनि त अघि वनतिर आएपछि हेर्नु त यस्तरी नफाल हेर कसैले पनि, म दिइदियो कसैले होइन, टिपे पनि नफाल्ने हो कि। हामीले दिएर आयौँ त उता केटाहरूलाई, आएर लगिहालेको थियो पुरै। हेर्नु न आजको मौसम चाहिँ एकदम बवाल भइरह, मलाई यही मजा लागिरह। न गर्मी छ न बादल छ न केही छ, बादल छ लेकिन गर्मी छ पनि छैन, जाडो पनि छैन। हुडी लगाएको छु तर एउटा मात्रै छ भित्र, सूर्य उदा छैन किन अस्तिदेखि चुनावको बेलादेखि घामै लागेन कि।
टुक्री उतै
चुनावभन्दा अगाडि लागिरहेको थियो मस्तसँग, चुनाव पछि घामै लाग्न छोड्यो। चुनावको दिन लागेन, हिजो हल्का हल्का घाम लागेको थियो, तर आज चाहिँ त्यति पनि घाम लागेन। यहाँ हेर्नु छारो भर्खर गाडी गएन, रोडको हालत यस्तो छ पुरा एकैचोटिमा पुरै
बालेन शाहले गर्नु पर्यो क्या सुदूरमा भन्दा।
पुरै यस्तो के बालेन शाहले के गर्नु परेको सुदूरमा हाम्रो बाटो त बनाएको, तर यो रोड मलाई एकदम बबाल लाग्छ कि अस्ति यो हाम्रो लैटीदेखि यो पुल्लेतोला जाने बाटो चाहिँ एकदम सही लाग्छ मलाई, किनकि यो म अब जानु पनि गएको छु पुल्लेतोला। यस्तो ग्राभेल हानिदिए माथि डाँडाबाट होइन, सर्क पिच हुन्छ नि हामीले, पिचभन्दा पनि बबाल छ कि डाँडा, एकदम बाइकको लागि त फिलिल छ। यो रोड पनि ठिक छ, हल्का हल्का गिट्टी छैन। अब छारो त भइराख्ने भयो, अब माथि पिच नगरुन्जेलसम्म। पिच गरेपछि यो जस्तो रोडमा एवान हुन्छ, न पहिरो आउने जस्तो पनि छैन, पुरै न भित्ता भित्ताबाट यो रोड पहिरो पनि आउने जस्तो छैन, कहीँ पनि छैन। आयो भने तल खोला साइड आउँछ, नत्र पारी पुल्लेतोलादेखि यस्तो बबाल छ रोड, एकदम बबाल छ यो रोड चाहिँ, म केही भन्दैन। अरू बाँकी गाउँका रोड बनायो राम्रोसँग, यति कुरा भन्न चाहन्छु। गाउँका रोडहरू पनि बनाउने, अरू त हाम्रो यतातिर त यो रोड चाहिँ बबाल छ अरूकोमा तुलनामा। यतिको हुनु भने त बबाल होइन यो। सो गाइस म चाहिँ ठ्याक्क घर पनि आइसक्यो अब चाहिँ अहिले। बाँकी चाहिँ अब बाहिर पुरै लास्टै पानी पर्ने जस्तो पनि भइसक्यो, बाहिर अब कहीँ जाने जस्तो पनि छैन। सो आजको भ्लग अन्तिम यहीँ गर्न चाहन्छु। सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो अन्तिमै गर्छु। धन्यवाद।